यतिखेर हामी प्रहरी चौकीमा जाँदैछौँ। प्रहरी चौकीमा पनि ध्वस्त बनाएको छ हुनुहुन्छ। यहाँनिर बाइक पनि ध्वस्त बनाएको छ। यहाँ तपाईँको एउटा बेड छ, त्यो बेड पनि खाट पनि तपाईँको ध्वस्त बनाएको छ। तपाईँको युनिफर्म हो, ल हेर्नुहोस्, आफ्नो युनिफर्म पत्ता लगाउनु भएको छ उहाँले, मेरो युनिफर्म हो भन्नुभएको छ। कति माया छ हेर्न सक्नुहुन्छ तपाईँले। त्यही भएर नेपाल प्रहरीहरू भनेको तपाईँको सबै मान्छे खराब हुँदैन, सबै नेपाल प्रहरी खराब हुँदैन, सबै जनता खराब हुँदैन। हेर्नुहोस्, कति एउटा दुईवटा खराब भयो भनेर सबैलाई दोष दिनु पनि मिल्दैन, सबैले गर्दाखेरि अरूलाई घाटा पार्ने काम पनि गर्नु हुँदैन। यो प्रहरी चौकी वडा कार्यालय जस्तो सम्बन्धित ठाउँ पनि तपाईँले गर्न आउने पर्ने हो। अब तपाईँले यस्तो ठाउँहरू लुटपाट गर्ने,
घरको चाहिँ नि सिसाहरूदेखि लिएर हामीले चाहिँ हाम्रो चाहिँ लत्ता कपडाहरूदेखि लिएर पोसाकहरू सबै
पोसाकहरू लत्ता कपडाहरू सबै चोरी भएको छ, सबै लुटपाट गरेका छन्। यो देशको सुरक्षाको लागि लगाएको यो युनिफर्म हो। यही युनिफर्ममा आँखा लगाउने, यही युनिफर्म तपाईँले लैजाने, चोर्ने, लुट्ने यस्ता काम प्रहरी भनेको हाम्रै सुरक्षाको लागि बस्ने हो। अहिले यहाँ चाहिँ तपाईँको सामान के के लुटपाट भएको छ, के के चोरी भएको छ, एकदम गम्भीर छ। प्रहरी कार्यालयमा जाँदैछौँ माथि। दर्शकबिन, अवस्था देखिरहनु भएको छ। प्रहरी कार्यालयमा जाँदैछौँ। प्रहरी कार्यालयको अवस्था कस्तो छ भन्ने कुराहरू पनि तपाईँलाई देखाउनेछौँ। यो अवस्था भइसकेपछि यसरी सबै खत्तम भइसकेको छ।
एक्सरेबाट गरिदिएको छु टिभी।
दर्शकबिन, यतिखेर हामी तपाईँको वडा कार्यालय, स्वास्थ्य सबै कुराहरू देखाइसकेपछि यतिखेर हामी प्रहरी चौकीमा जाँदैछौँ। प्रहरी चौकीमा पनि ध्वस्त बनाएको छ, प्रहरी चौकी पनि तपाईँको ध्वस्त बनाएको छ भन्ने कुराहरू सुन्नमा आइसकेपछि हामीले स्वास्थ्यको पनि देखायौँ, तपाईँको वडा कार्यालयको पनि देखायौँ। अब तपाईँको प्रहरी चौकी देख्न सक्नुहुन्छ। प्रहरी चौकी विशेष गरी प्रहरी चौकीमा धेरै ध्वस्त बनाएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यति धेरै सामानहरू तोडफोड गरेको छ। अथवा अझ तपाईँको यहाँनिर त हतियार चोर्ने, हतियार लुटपाट गर्ने, अनि प्रहरी चौकीको सम्पत्तिलाई आँखा लगाउने अनि लिएर जाने, पछि युज गर्ने त्यस्तोसम्म गरेको छन् भनिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हालत एकदम खराब छ। तपाईँको यो प्रहरी चौकीमा तपाईँको यहाँनिर तपाईँको धारा टुटीहरू केही पनि छैन, यहाँनिर सबै लगेको छ, यहाँनिर पनि सबै लगिसकेको छ। भनिसकेपछि यस्तो हरकत किन गर्नु पर्यो? जेन्जीको नाउँमा किन लुटपाट गर्नु पर्यो? यो सार्वजनिक सम्पत्ति हो, सार्वजनिक सम्पत्ति सबै हामी सबैको हो। यो सार्वजनिक सम्पत्तिलाई आँखा लाउनु भनेको राम्रो होइन। तपाईँको यो ठाउँ यो प्रहरी चौकी हो, प्रहरी चौकी छ, प्रहरी चौकीको यो सबै सामानहरू तोडफोड गरेको छ, यस्तो अवस्थामा छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो अवस्था, यो तपाईँको सबै भाँचेको छ, फुटाएको छ, सबै सामान लुटपाट गरेको छ। अब तपाईँको कुनै पनि ठाउँ राखेको छैन बाँकी। तपाईँको यो भित्री ठाउँ हो, लगभग गङ्गापुरबाट तपाईँको यहाँसम्म आउनको लागि हिँडेरै आउन पनि तपाईँको 20 मिनट लाग्छ भने गाडीमा आउँदाखेरि 10 मिनट, 15 मिनट, 5 मिनट लाग्छ। यो अवस्था बनाएको छ। यस्तो अवस्था गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने कि नगर्ने? जसले लुटपाट गरेको छ, जसले चोरी गरेको छ, जसले तपाईँको यो अवस्थामा लिएर आएको छ, यी व्यक्तिलाई छाने छाने कारवाही गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू छ। यहाँनिर तपाईँको हाम्रो मुजुल्का उठाउने तयारी भइरहेको छ, मुजुल्का उठाइराख्नु भएको छ। यहाँका सामानहरू के के लुटपाट भएको छ, यहाँका सामानहरू के के चोरी भएको छ, वडा कार्यालयको के के चोरी भएको छ, पुलिस चौकीको के के चोरी भएको छ, सबै कुराहरू चाहिँ मुजुल्का उठाउँदै हुनुहुन्छ यतिखेर। तपाईँको यतिखेर वरिष्ठ सही साहब आउनु भएको छ, वरिष्ठ सही साहबको नेतृत्वमा चाहिँ यतिखेर मुजुल्का उठाउने काम भइरहेको छ भने तपाईँले साँच्चीकै भन्ने हो भने अब यस्तो अवस्था छ, यो अवस्थालाई कसरी उसमा गर्ने? यतिखेर वरिष्ठ सही साहब हुनुहुन्छ हामीसँग, वरिष्ठ सही साहबसँग अलिकति म कुरा गर्छु। नमस्ते, स्वागत छ हजुर।
सर।
हजुर कहाँबाट?
म यहीँको
यहीँको हो? भनेपछि यो घटना भइसकेपछि हजुरहरू बसमा जानुभयो।
बसपाराको।
अहिले यहाँ चाहिँ तपाईँको सामान के के लुटपाट भएको छ, के के चोरी भएको छ?
अब लुटपाट भन्दा पनि अब यहाँ चाहिँ के कुनै पनि छैन, भौतिक संरचनादेखि लिएर कुनै पनि सबै यो घरको चाहिँ नि सिसाहरूदेखि लिएर हामीले चाहिँ हाम्रो चाहिँ लत्ता कपडाहरूदेखि लिएर पोसाकहरू सबै
पोसाकहरू, लत्ता कपडाहरू सबै चोरी भएको छ, सबै लुटपाट गरेका छन्।
लुटपाट भन्दा पनि लिएर गएका छन्। अब चाहिँ नि हामी बस्ने अवस्था अब चाहिँ नि पुरा
कति ठाउँमा हामीले भिडियो बनाइराख्दाखेरि कति ठाउँमा हतियारहरू लिएर गएका छन् होइन? मैले हिजो भर्खर तपाईँको महाराजगञ्जमा अरू अरू ठाउँमा हतियारहरू लिएर गएको छ, तर यहाँबाट चाहिँ लिएर जानु पाएको छ त छैन?
हतियार चाहिँ लगेको छैन, छैन हतियारहरू हामीले सुरक्षित साथ लिएर बसबाट लिएर गएको थियौँ।
केही पनि लिएर जानु पाएको छैन। अब तपाईँको ए कतिजना हुनुहुन्थ्यो हजुरहरू यहाँ?
हामी यहाँ 7 जना।
7जनालाई तपाईँको त्यत्रो हुलाइसकेपछि के लाग्छ र होइन?
हजुर।
दर्शकबिन, तपाईँले यो पोसाक देख्नु भएको छ नि, यो पोसाक भनेको सुरक्षाको लागि लगाइन्छ। तपाईँहरूको त्यतिकै लागि यो तपाईँले अहिले जुन लुटपाट गर्नुभएको छ नि, जुन तपाईँले चोरी डकैती गर्नुभएको छ नि, त्यसको लागि लगाएको होइन, यो देशको सुरक्षाको लागि लगाएको यो युनिफर्म हो। यही युनिफर्ममा आँखा लगाउने, यही युनिफर्म तपाईँले लैजाने, चोर्ने, लुट्ने यस्ता काम प्रहरी भनेको हाम्रै सुरक्षाको लागि बस्ने हो, हाम्रै सुरक्षा गर्नको लागि बस्ने हो। त्यही प्रहरीहरूलाई तपाईँले लखाट्ने, तपाईँले खेद्ने गर्नुभयो भने भोलि तपाईँको घरमा सुरक्षा कसले दिन्छ? तपाईँको अहिले जुन यो व्यथिति छ नि, यो व्यथितिको कारणले गर्दाखेरि तपाईँको घर लुटपाट भएको छ, तपाईँको छोरी चेलीबेटीलाई बलात्कार भइरहेको छ। उहाँहरू नहुने हो भने तपाईँहरू बस्न असफल हुनुहुन्छ। उहाँहरूले तपाईँलाई जोगाउनुहुन्छ, उहाँहरू हाम्रो सुरक्षामा दिनरात खट्नुहुन्छ, न राति भन्नुहुन्छ न दिन भन्नुहुन्छ। उहाँहरूलाई हामीले जोगाउनुपर्छ, उहाँहरूलाई लखाट्ने होइन, जोगाउनुपर्छ। तपाईँहरूको दिमाग जेन्जीको आन्दोलनले सबै सखा बनाइसकेको छ। जेन्जीको नाममा तपाईँले तोडफोड गर्नुभएको छ। यसको हिसाब किताब अब नेपाल सरकारले एक एक गर्नेवाला छ। तपाईँहरूलाई जहाँ गए पनि तपाईँलाई छोड्नुहुने छैन। तपाईँको भिडियो अहिले त तपाईँको के भइरहेछ भने भिडियोको स्क्रिनसट गरी गरी नेपाल प्रहरीले समातिरहेको छ। अब तपाईँलाई बस्न गाह्रो हुन्छ। दर्शकबिन, तपाईँले जे जस्तो गरे पनि अब यो ठाउँ, यो प्रहरी चौकी, वडा कार्यालय जस्तो सम्बन्धित ठाउँ पनि तपाईँले गर्न नहुने पर्ने हो। अब तपाईँले यस्तो ठाउँहरू लुटपाट गर्ने, यस्ता ठाउँहरू चोरी गर्ने यो चाहिँ अलिकति जायज छैन, यो भन्न चाहन्छु। अब बाहिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर मैले अघि पनि देखाइसकेको छु, सामानहरू सबै लुटपाट गरेको छ। अब युनिफर्महरू तपाईँको यस्तो अवस्थामा फ्याँकिदिएको छ, यति धेरै सामानहरू फ्याँकिदिएको छ कि तपाईँको यस्तो अवस्थामा देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा यसरी फ्याँकिदिएको छ। तपाईँको युनिफर्म हो, ल हेर्नुहोस्, आफ्नो युनिफर्म पत्ता लगाउनु भएको छ उहाँले, मेरो युनिफर्म हो भन्नुभएको छ। कति माया छ। मैले अघि नै भनिसकेँ, नेपाल प्रहरी नहुने भने तपाईँको घरमा चोरी हुने, तपाईँको घरमा टोलमा छिमेकमा तपाईँको लुटपाट हुने विभिन्न कुराहरू हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यही भएर नेपाल प्रहरीहरू भनेको तपाईँको सबै मान्छे खराब हुँदैन, सबै नेपाल प्रहरी खराब हुँदैन, सबै जनता खराब हुँदैन। हेर्नुहोस्, कति एउटा दुईवटा खराब भयो भनेर सबैलाई दोष दिनु पनि मिल्दैन, सबैले गर्दाखेरि अरूलाई घाटा पार्ने काम पनि गर्नु हुँदैन। तपाईँको यदि तपाईँ यो ठाउँमा, यो टोलमा हुनुहुन्छ भने नेपाल प्रहरीलाई सहयोग गर्न आउनु होला। यो तपाईँको कार्यालयलाई तपाईँको पुरा हिजोको दिनमा जस्तो छ त्यस्तै अवस्थामा बनाउनु पर्ने हुन्छ। हामीले तपाईँले बाइक देख्न सक्नुहुन्छ, यहाँनिर बाइक पनि ध्वस्त बनाएको छ। यहाँ तपाईँको एउटा बेड छ, त्यो बेड पनि, खाट पनि तपाईँको ध्वस्त बनाएको छ। सबै कुराहरू ध्वस्त बनाइसकेको छ। त्यो भएको कारणले यदि तपाईँले नेपाल प्रहरीको यहाँको, नेपाल प्रहरी यहाँको तपाईँको टोखा 11 को सामान जो जसले लुटपाट गर्नुभएको छ, जसले लानु भएको छ, जस्ताको तस्तै ल्याएर नेपाल प्रहरीलाई बुझाइदिनु होला। अहिले अब यहाँ आइसक्नु भएको छ, नेपाल प्रहरी ड्युटीको लागि खटिसक्नु भएको छ। अब तपाईँहरूले यदि सामान लानु भएको छ भने यहाँ लिएर पनि बुझाउन सक्नुहुन्छ। धन्यवाद।